कालपुरुषको एउटा यस्तो महान, एउटा यस्तो दार्शनिक राशि, एउटा स्थिर राशि र पृथ्वी तत्त्व नभएर यहाँ वायु तत्त्व, पृथ्वीको एउटा मित्र पनि लिन सकिन्छ, तर वायु तत्त्व अन्तर्गतमा पर्ने अत्यन्तै सक्रिय, अत्यन्तै स्वतन्त्र, अत्यन्तै मौलिक विचारधाराले युक्त राशि कालपुरुषको 11औं राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, आजको विषयमा यति धेरै कुराहरू, धेरै जानकारी तपाईँलाई लिएर म प्रस्तुत भएको छु। र तपाईँको यो राशि कुण्डली राशि लग्नको आधारमा एक महिनाको गोचरीय प्रभाव हो यो। र यति बेला तपाईँलाई जुन असारको महिनामा के के हुने गइरहेको छ, के के हुनेवाला छन्, ग्रहले सौरमण्डलबाट कति तपाईँलाई सपोर्ट गरिरहेका छन्, यो कुराको डिटेलमा म जानकारी गराउनेछु। यो भनेको तपाईँको राशिको यो लग्न हो। लग्नमा नै तपाईँको शिरमा नै राहु विराजमान छन् भने शुक्र र केतुको यहाँ गर्दा शुक्र र केतु अनि राहुको प्रभावमा शुक्र पर्दै गर्दा एक नम्बरको तपाईँलाई घाटा पार्ने यहाँ एउटा व्यभिचार नामक राजयोग, कालसर्प नामक कालसर्प दोष यहाँ निर्माण भइरहेको छ भने अर्कोतर्फ तपाईँको द्वितीय घरमा शनिदेव विराजमान भएर अन्त्य साढे साती पनि चलिरहेको छ। एकातिर कालसर्प, एकातिर व्यभिचार, एकातिर कालसर्प दोष पनि साथसाथमा चलिरहेको छ अनि एकातिर अन्त्य साढे साती पनि चलिरहेको छ भने अर्कोतिर मङ्गलको यहाँ माङ्गलिक दोष पनि निर्माण भइरहेको छ। यो महिनामा तपाईँको लागि कुम्भ राशि हुनको लागि धेरै नै सावधान रहनुपर्नेछ। धेरै नै यहाँ नराम्रा योगहरू पनि बनेका छन्। साथसाथमा केही योगहरू यस्ता राम्रा पनि छन्, फेरि यिनी नराम्रा योगलाई टक्कर दिन सक्ने, यिनलाई परिहार गर्न सक्ने त्यस्ता किसिमका टकराववाला अत्यन्तै पावरफुल योग यहाँ 1 2 3 4 5 वटा पास योग बनेको छ। अर्कोतिर तपाईँको सूर्य बुधादित्य नामक राजयोग बनेको छ अनि बुध पञ्चम स्थानमा आफ्नै घरमा स्वराशिमा बसेर यहाँ पनि अत्यन्तै पावरफुल योग बनाएका छन्। र साथसाथमा बुध र शुक्रको यहाँ डबल डबल रोल छ, किनकि 13 गते पछाडिबाट बुधले मिथुन राशि छोडेर कर्कट राशिमा छैटौँ स्थानमा आएर बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग बन्नेछ भने बृहस्पतिदेव पनि यहाँ उच्च राशिमा विराजमान भएर हर्ष नामक शत्रु हन्त नामक विपरीत राजयोगको निर्माण भइरहेको छ। बुध शुक्र बृहस्पतिको त्रिग्रही नामक राजयोग अत्यन्तै पावरफुल, इम्पोर्ट एक्सपोर्ट र विजय प्राप्त गर्ने खालका यस्ता योगहरू र एकत्र हर्ष नामक एकत्र सरल नामक विपरीत राज्यको डबल डबल यहाँ विपरीत राज्यको निर्माण भइरहेको छ। यी सम्पूर्ण कुराको डिटेलमा आज जानकारी गराउनेछु र यो पुरा भिडियो सुन्नुभन्दा पहिले अथवा सुनाउनुभन्दा पहिले एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा, यदि हजुरहरू मेरो च्यानलमा पहिलो पटक जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गएर कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला। 2-4 मिनट सुनेर तपाईँले एउटा दुईवटा ग्रहको गोचर मात्रै सुनेर भागिहाल्नुभयो भने अथवा भिडियोलाई कटाउँदै हेर्दै कटाउँदै हेर्दै गर्नुभयो भने पनि खासै यहाँ केही बुझ्नुहुने छैन। जब तपाईँले सुरुदेखि अन्तिमसम्म अत्यन्तै श्रद्धा भक्तिपूर्वक अत्यन्तै ध्यान दिएर सुन्नुहुन्छ भने तब मात्र तपाईँले कुरा बुझ्नुहुनेछ र अन्तिममा गएर पनि अझै बुझ्नु भएन भने हजुरहरूलाई मैले तल वाट्सएप नम्बर दिएको छु, त्यहाँबाट पनि हजुरले सम्पर्क गरेर मलाई पर्सनल रूपमा आफ्नै जन्मकुण्डली चिनाटे पनि देखाएर आफ्नो सम्पूर्ण जिज्ञासा मेटाउन सक्नुहुनेछ। र आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला भन्दै अब विशेष कुरा म सुरु गर्न गइरहेको छु। विशेष कुरा के छ भने तपाईँको एउटा कुम्भ राशि हुनुमा आफैमा एउटा गौरवान्वित कुरा के छ भने पहिलो कुरा त यो वायु तत्त्व अन्तर्गत राशि हुँदाखेरि वायुको जस्तै वेगवान, गतिवान, चञ्चलवान, सक्रिय र अत्यन्तै न्याय निसाफ गर्ने बेला अत्यन्तै ब्यालेन्स मिलाएर चल्न जान्ने, दार्शनिक टाइपको धर्म कर्म नीति नियम नैतिकता पालन गर्न जान्ने र अत्यन्तै पावरफुल राशि मानिन्छ। कुम्भ राशिका स्वामी जगतका कर्मका फलदाता, जगतका न्यायाधीश शनिदेव, जसलाई सबै शनिदेवको नाम सुन्ने बित्तिकै सबै डराउने गर्दछन्। अब यहाँ तपाईँको लग्नेश राशिको स्वामी नै धनभावमा गएर बसेका छन् भने शनिदेव अब धनभावमा जानु एक प्रकारले लग्नेश धनमा जानु त राम्रो थियो, तर यहाँ दोस्रो स्थानमा शनि हुँदै गर्दा गोचरमा कतिपय अवस्थामा अत्यन्तै पावरफुल हुँदाहुँदै तपाईँको जन्म कुण्डलीमा शनि अत्यन्तै बलवान छ भने त केही नोक्सान कम गर्न सक्छ, नत्र यदि कुण्डलीमा पनि तपाईँको यदि कमजोर अवस्था छ भने साढे सातीको अवस्था भएको कारणले गर्दा अचानक तपाईँलाई झुठा आरोपहरू लाग्न सक्छन्, केही केसहरू पर्न सक्छन्, घाँटीमा समस्या, गलामा समस्या, दाँतमा गिजामा केही न केही समस्या, खानपिनको टाइम टेबल नमिल्न सक्छ। कतिपय अवस्थामा तपाईँ बासी भोजन खाएर हिँड्नुपर्ने अथवा भने जस्तो भोजन प्राप्त नहुने या अत्यन्तै मन नपरेको विषम परिस्थिति अनुसार त्यस्तो तरिकाले खानुपर्ने अवस्था पनि आउन सक्नुहुन्छ। स्वादमा अलिकति कसो कसो तपाईँलाई त्यति स्वाद कुनै खाना नरुचि जस्तो बनाउन सक्छ भने अचानक धन खर्चका योगहरू हुन सक्छन्। नाना आफन्त पारिवारिक कुटुम्बहरूबाट पनि तपाईँको मनमुटाव हुनसक्छ। राम्रै मिठै बदला बदलै पनि तपाईँको कहीँ न कहीँ मान्छेले बोली नरुचाउन सक्नुहुन्छ, बोलेकै कारणले धेरै कामहरू बिग्रन सक्छन्। आलोचना तपाईँलाई धेरै सहनुपर्ने हुन्छ भने कतै न कतै बाणी दोषहरू हुन सक्छन्। बोल्न नपर्ने कुरा बोल्न सक्नुहुन्छ अथवा राम्रै बोल्दा पनि आरोपहरू लाग्न सक्छन्, झुटा कसैले नबुझ्न सक्छन् तपाईँको आशय। र शनिदेवको सिधा दृष्टि अब चतुर्थ स्थानमा, अष्टम स्थानमा, यहाँ सातौँ, आठौँ, नौ, दसौँ, एकादश स्थानमा चतुर्थ, अष्टम र एकादश स्थानमा दृष्टि लगाउने हुँदाखेरि यहाँबाट चतुर्थ सुख स्थानमा शनिको दृष्टि पर्नु तपाईँको छातीमा समस्या, आमाको स्वास्थ्यमा विघ्न बाधा अडचन, केही गाडी सवारी साधनमा समस्या, मातृभूमि सम्बन्धी जग्गा जमिन सम्बन्धी विवादहरू केही न केही आउन सक्ने सम्भावना रहेको छ भने अलिकति सुखमा पनि कमी रहनेछ। र अष्टम स्थानमा पनि शनिको दृष्टि पर्नु एक प्रकारले दुर्घटना, चोटपटक, पाइल्सको बिमारी, कुनै गुप्ताङ्ग दीर्घ रोगहरू या जीवनमा अलिकति विघ्न बाधा अडचनहरूको सामना तपाईँले तुरन्त अत्यन्तै गर्नुपर्ने हुनसक्छ भने अलिकति यहाँ राम्रो पक्ष भनेको एकादश स्थानमा शनिको दृष्टि। हुन त शनिको दृष्टि कुनै पनि त्यति खासै राम्रो मानिँदैन, तैपनि एकादश स्थानमा अलिकति कुनै पनि पापी ग्रहको दृष्टि अथवा पापी ग्रहको उपस्थिति एकादशमा यो लाभ स्थान भएको कारणले गर्दा हर तर्फबाट कमाई तपाईँलाई अलिकति कुनै न कुनै दुई नम्बरको कमाई या केही कमिसन या ठेक्कापट्टा, कुनै कुनै शनिको लाइन, हार्डवेयर, फर्निचर, मिहिनेत, गाडी वाहन सवारी, डिजेल पेट्रोल यस्ता चिजहरूबाट केही न केही तपाईँलाई यहाँ कमाइको स्रोत बन्न सक्छ, किनकि लग्नेशको दृष्टि हो यो र व्ययको पनि दृष्टि भएको हुनाले बाह्रौँको मालिकको धनमा जाँदाखेरि अलिकति खर्च को योग बनेको छ। अत्यन्तै ध्यान पुर्याएर खर्च गर्नुलाई अचानक तपाईँको ब्याङ्कको ब्यालेन्समा अलिकति घट्न सक्छ, त्यति बेला कतै न कतै आकस्मिक खर्चहरूका योगहरू बन्न सक्छन्। शनिदेवको आराधना स्थिति गरेर हनुमान चालिसा पाठ गरेर हनुमान बजरङ्ग बाण पाठ गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई लाभ मिल्नेछ, शनि शान्त हुनेछन् भने अब चतुर्थ स्थानमा बसेर मङ्गल देवता हुन त यहाँ केन्द्रको दशमको मालिक भएर चतुर्थमा आउनु एक प्रकारले अत्यन्तै सुखद अनुभूति, भौतिक सुख सुविधा केही न केही दिने खालको योग त यहाँ बनेको छ। केही बिजनेस व्यवसायको लागि तपाईँलाई फाइदा पनि हुनेछ, पार्टनर क्षेत्रमा काम गर्नको लागि, ससुराल तर्फबाट र कर्म क्षेत्रमा उच्च पद प्रतिष्ठा मान सम्मान त तपाईँलाई मिल्नेछ। कर्मको लागि त तपाईँलाई कुनै चिन्ता छैन। एकादशमा दृष्टि परेको छ, अष्टम दृष्टि, तर पनि अब यहाँ चतुर्थेश र तृतीयेश भयो क्या, दशमेश र तृतीयेश भएर लग्नेशको मित्र पनि नहुनु र शनिको दृष्टि पनि पर्नु गर्दा मङ्गल यहाँ पीडित भएको कारणले गर्दा तटस्थ फल यहाँ त्यति धेरै राम्रो फल दिँदैनन्। केही प्रगति उन्नति तपाईँलाई प्रमोसन त हुन सक्छ, तर पनि धेरै नै चुनौती आउन सक्ने सम्भावना बनेको छ भने खासमा गर्दा चतुर्थ स्थानको मङ्गल यहाँ माङ्गलिक दोषको निर्माण गरिरहेको हुँदाखेरि विशेष गरेर वैवाहिक जीवनमा समस्या आउनेछ, पारिवारिक समस्या, चिन्ता, मातृ समस्या, मातृभूमिबाट तपाईँलाई अचानक टाढिनुपर्ने अवस्थाहरू हुन सक्छन्, धेरै टाढा तपाईँलाई जानुपर्ने अवस्था हुन सक्छ, अचानक दुश्मनहरू, विशेष गरेर बन्धु बान्धवको समस्या, बन्धु बान्धवमा मनमुटावहरू, तपाईँलाई रक्त विकारका कुराहरू, छातीका समस्या, ब्लड प्रेसर हाई अथवा लो अथवा दिलको बिमारी, कहीँ कहीँ एलर्जीसित सम्बन्धित बिमारी पनि हुन सक्ने पनि यहाँ सङ्केत मङ्गलद्वारा बनेको छ भने मङ्गलको दृष्टि पनि अब यहाँ चतुर्थ दृष्टि सप्तम स्थान आउँदै गर्दा गुप्ताको बिमारी, पाइल्सको बिमारी या केही न केही पिसाब सम्बन्धी बिमारी, पिसाब जलन सम्बन्धी, अति कामुकता, अल्पकामुकता यस्ता कुराहरू पनि तपाईँलाई हुन सक्ने सम्भावना बनेको छ। र साथसाथमा अब दशममा आफ्नै घरमा दृष्टि हुँदै गर्दा र एकादशमा हुँदा भने यहाँ दुई पक्षलाई भने अलिकति राम्रो दृष्टि पनि यहाँ राम्रो छ। कमाई केही सङ्घर्ष पश्चात, केही आलोचना पश्चात तपाईँले राम्रो कमाउन सक्नुहुनेछ। महिनामा आम्दानीको दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणले धेरै राम्रो हुने सङ्केत देखिएको छ भने अब सूर्य बुधादित्य योग, सूर्य सप्तमको मालिक पञ्चममा जानु, पञ्चमको मालिक त्यहीँ बस्नु, पूर्ण रूपमा प्रेम विवाहको योग बनेको छ। असारमा तपाईँको विवाह हुनेछ। यति बेला लामो समयदेखि तपाईँको प्रेममा असफलता भइरहेको थियो, प्रेममा केही ब्रेकअप भइरहेका थिए अथवा केही वाद विवादहरू चलिरहेका थिए या कहीँ न कहीँ धोका मिलिरहेको थियो भने अब प्रेममा पनि तपाईँलाई सफलता मिल्नेछ भने विशेष गरेर प्रेम विवाहका योगहरू बनिरहेका छन्। या कहीँ न कहीँ तपाईँलाई वैवाहिक जीवनमा सुख मिल्नेछ। यदि विवाह भइसकेको छ भने पनि तपाईँलाई विवाहमा सुखको योग बनेको छ भने पुत्र लाभको पनि योग बनेको छ। सूर्य बुधादित्य नामक राजयोग हुनु आफैमा एउटा गौरवान्वित योग हो र विशेष गरेर अष्टमेश र सप्तमेशको युतिको साथसाथमा अष्टमेश हुँदाहुँदै पनि बुध यहाँ पञ्चमेश त्रिकोणको मालिक भएर लग्नेशको मित्र हुनु अत्यन्तै योग कारक बनेको हुँदाखेरि बुध यहाँ बलवान छन्। बुध भन्ने बित्तिकै तपाईँलाई गणितमा, म्याथमेटिक्समा तपाईँ ट्यालेन्ट हुन सक्नुहुन्छ। वाणीको कारकको वाणी तपाईँको प्रभावशाली ओजस्विता रहन सक्छ। मामा माउलीको पनि सुख तपाईँलाई मिल्नेछ र साथसाथमा सन्तानको पक्षबाट सुख मिल्नेछ। पुत्र लाभको योग, पुत्री लाभको योग कुनै पनि माध्यमबाट, किनकि सूर्यले यहाँ पुत्र दिनेछन् भने बुधले यहाँ छोरीको पनि यहाँ बन्न सक्छ सम्भावना। तर जे भए तापनि सन्तानको तर्फबाट तपाईँलाई पूर्ण शान्ति, समृद्धि, खुसी र हर्षको यहाँ योग बनेको छ भने कहीँ न कहीँ सेयर मार्केटमा या कुनै ठेक्कापट्टा, भाग्य चिट्टा, लटरी या केही न केही विदेशमा हुनुहुन्छ र भाग्य चिट्टा लटरी खेलिरहनु भएको छ भने बुधको विशेष गरेर लक्की नम्बरको लागि तपाईँलाई बुधको अङ्क 5 अङ्क मानिन्छ। हुन त जीवनभरको लागि भन्ने हो भने तपाईँको जन्ममिति अनुसार, तपाईँको जन्मकुण्डली स्थिति हेरेपछि तपाईँको जन्ममिति अनुसारको अङ्क र जन्मकुण्डलीमा कस्ता कस्ता योगहरू बनाएका छन्, कुन कुन ग्रह पावरफुल छन्, तिनै तिनै ग्रहको अङ्कलाई लिएर तपाईँ जीवनमा अगाडि बढिरहनुहुन्छ भने बल्ल ढुक्कसँग तपाईँलाई भाग्य चिट्टा पर्ने सम्भावना रहन्छ। यो राशिफल मात्र हेरेर हुँदैन, तर पनि एउटा गोचरीय प्रभावको दृष्टिकोणले यति बेला किन हामी तपाईँलाई यहाँ राशिको आधारमा बताइरहेका छौँ। तपाईँको जन्मकुण्डली चिरन्टी पद हामीलाई थाहा छैन, अहिले तपाईँ कहाँ कहाँबाट को कोले हेर्दै हुनुहुन्छ त्यो हामीलाई केही जानकारी हुँदैन। त्यही भएर आफ्नो भित्री कुरा जान्नको लागि तपाईँले अवश्य पनि हामीले अलग अपोइन्टमेन्ट लिएर आफ्नो जन्मकुण्डली चिनाटिपनको विश्लेषण गराउनु पर्ने नै हुन्छ। तर राशिको स्थितिले भन्नुपर्दाखेरि अब बुध तपाईँको यति बेला बलवान भएको अवस्था हुँदाखेरि बुधको अङ्क 5 अङ्क हो। यो महिनामा तपाईँले 5 अङ्कलाई लकी नम्बरको रूपमा लिन सक्नुहुन्छ। अथवा भाग्य चिट्टाको लागि कुरा गर्ने भने 30 भन्दा भित्रको अङ्क लिँदाखेरि तपाईँले 5, 14 र 23, 32, 5, 14, 23, 32 लिन सक्नुहुन्छ। त्योभन्दा माथि जानु पऱ्यो भने हामीले तपाईँलाई हिसाब गरेर जोडेर बताउनु पर्ने हुन्छ। तर तपाईँले चाहेको खण्डमा हामीले 100सम्म पनि तपाईँले दिन सकिन्छ। त्यसको लागि तपाईँ वाट्सएपमा आउनुपर्ने हुन्छ। अब सूर्य बुधको दृष्टि एकादशमा पर्नु, यो पनि एउटा आफूभन्दा माथिका दाईहरूबाट तपाईँलाई लाभ, दिदीहरूबाट लाभ या फुपू दिदीहरू पनि दिदी नै हुनुभयो र साथसाथमा कहीँ न कहीँ पूर्व दिशाबाट तपाईँलाई लाभ हुनेछ भने ब्याङ्किङ क्षेत्रबाट, कुनै सरकारी क्षेत्रबाट, कुनै आयुर्वेदबाट, डाक्टर लाइनबाट या कुनै पनि प्रकारको शिक्षाबाट या मामा माउली पिताको माध्यमबाट अवश्य पनि तपाईँलाई साथ सपोर्ट र कुनै विद्या शिक्षा ट्रेडिङको माध्यमबाट पनि तपाईँले धेरै नै कमाउन सक्ने स्थिति बन्दछ। र साथसाथमा अब बुध भनेको तपाईँको यहाँ 13 गतेदेखि कर्क राशिमा आउने गर्दाखेरि छैटौँमा बुध आउने भनेको पञ्चमी यहाँ आउनु त केही विद्यामा अरुचि हुनसक्छ, विद्यार्थी वर्गको लागि पढाइमा अलिकति अरुचि हुनसक्छ, केही कुरा पढेर बिर्सन सक्नुहुन्छ, अलिकति जाँगरको कमी रहन सक्छ भने तर स्टुडेन्ट भिसाको लागि भने, विदेश यात्राको लागि भने स्टुडेन्ट भिसाको लागि अत्यन्तै राम्रो सफल योग बनेको छ कि पञ्चमको मालिक छैटौँमा बसेर सिधा विदेशी स्थानलाई हेरेका छन्। अनि अष्टमीश्वर यहाँ आउनु पनि प्रकारले विपरीत राज्यको सरल नामक विपरीत राज्यको निर्माण भइरहेको छ भने बृहस्पति फेरि यहाँ रहँदै गर्दा उच्च हुँदै गर्दा अत्यन्तै यहाँको पनि अर्को किसिमको यहाँ शत्रुहन्त नामक राजयोग बनेको छ। बुध शुक्र बृहस्पतिको यहाँ योग अत्यन्तै ठुलो राजयोग बनेको छ भने तपाईँलाई यहाँ किनकि अब तिनवटा तिनवटा ग्रहको दृष्टि यहाँ हुनु हो, अलिकति यहाँ बृहस्पति छैटामा आउनु कहीँ न कहीँ एकादशेश र धनेश भएर यहाँ आउनु कहीँ न कहीँ केही बृहस्पतिमा अलिकति कमी रहन्छ, किनकि शुभ ग्रह आफ्नो स्थानभन्दा अशुभ स्थानमा तिर्यक स्थानमा आउने बित्तिकै रोग ऋण मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरी केही विवाद केही मान सम्मानमा अलिकति आघात, कतै न कतै तपाईँको मानमा अलिकति कसैले मान अपमान गर्न सक्छ, तपाईँलाई तिरस्कार गर्न सक्छ या केही न केही अपमान गर्ने प्रयास गर्न सक्छन्, कतै गुप्त शत्रुहरू सलबलाउन सक्छन्। तर पनि शत्रु हन्त नामक राजयोग बनेको हुँदाखेरि अन्तिममा गएर तपाईँको जित, तपाईँको विजय तपाईँको निश्चित छ। कुनै पनि प्रकारका लामो समयदेखि कुनै कोर्ट कचहरी चलिरहेको थियो, कुनै मुद्दा मामिला चलिरहेको थियो भने तपाईँ त्यहाँबाट विजय मिल्न सक्नेछ। तपाईँलाई पनि यहाँबाट 100% तपाईँलाई यहाँ शत्रुकोबाट विजय मिल्नेछ भने कहीँ न कहीँ विदेश यात्राको योग अवश्य छन्। ऋण शत्रु नाशक योग भनेको छ, यो भनेको अत्यन्तै राम्रो योग हो। र अब यहाँबाट सिधा दृष्टि तपाईँलाई एकादशमा आउनु भनेको अत्यन्तै राम्रो छ। बृहस्पतिको दशममा पनि दृष्टि, बाह्रौँमा दृष्टि र साथसाथमा धनभावमा पनि दृष्टि, आफ्नै राशिमा पनि दृष्टि हुँदै गर्दाखेरि पहिलो कुरा त दशम भावमा आउनु एउटा पदोन्नति, तपाईँलाई मान सम्मान, विशेष गरेर टिचर पेसाको लागि, प्रोफेसरको लागि, कुनै धार्मिक अभियन्ता, सामाजिक अभियन्ता, राजनीतिज्ञ, समाजसेवी हुनुहुन्छ भने समाजबाट तपाईँलाई राज्य सत्ता अधिकार तपाईँलाई मिल्नेछ। कुनै सङ्घ संस्थाको अध्यक्ष पद प्राप्त हुन सक्छ, राम्रो जागिर नोकरी तपाईँलाई मिल्न सक्छ। या चाहे बिजनेस व्यवसाय हुनुहुन्छ भने पनि बिजनेस व्यवसायमा पनि मनज्ञ तपाईँले धनलाभ गर्न सक्ने योग यहाँ बनिरहेको छ भने अब 12औँ स्थानमा बृहस्पतिको दृष्टि त निचो छ, तर यहाँ बृहस्पतिको मात्र नभएर अरू पनि ग्रह भएको हुँदा त्यहाँ तपाईँलाई धेरै विस्कट यहाँ परिणाम मिल्नेछ। यस कारणले गर्दाखेरि इम्पोर्ट एक्सपोर्टमा लाभ मिल्नेछ। यात्राका सम्बन्धी कामहरू, घुम्ने डुल्ने, मार्केटिङका कामहरू, सेल्सम्यानका कामहरू, सप्लायर्सका कामहरूमा तपाईँलाई फाइदा हुनेछ। र कहीँ न कहीँ अलिकति धर्मसित सम्बन्धित, खर्चसित सम्बन्धित, केही हस्पिटल, जेल, रेल यात्रा यस्ता क्षेत्रमा तपाईँलाई कुनै न कुनै प्रकारको लाभ यहाँ अवश्य पनि हुनेछ भने केही खर्चिलो समय रहेको छ त्यो भने अलिकति ध्यान दिनुहोला। जति कमाइ छ त्यो अनुसारको तपाईँले ब्यालेन्स मिलाएर आफ्नो आर्थिक स्थिति हेरेर नै अगाडि बढ्नुहोला, फुर्किएर अगाडि नबढ्नुहोला। अलिकति खर्चका योगहरू बनेका छन्। कतै न कतै अचानक आँखामा समस्या, खुट्टामा समस्या या अङ्कल आन्टीहरूसँगको सम्बन्धमा केही मनमुटावको कुराहरू, केही डिस्कसको कुराहरू पनि चल्न सक्ने सङ्केत यहाँबाट पनि देखिएको छ। बाँकी धनभावमा अब बृहस्पतिको आफ्नै स्वराशिमा दृष्टि हुँदै गर्दा बाढीमा अलिकति प्रभाव रहनेछ। शनिले यहाँ बाढीमा अलिकति दोष लाए तापनि फेरि कहीँ न कहीँ तपाईँ झुक्किएर कसैसँग के गलत बोलिहाले तापनि फेरि बृहस्पतिले या त कसैको कृपा सपोर्ट यहाँले भन्न खोज्नु भएको यस्तो होइन भनेर कसैले तपाईँलाई सम्झाइदिएर केही न केही सान्त्वना दिएर बुझाइदिनेछ। या तपाईँले आफैले आफूलाई अलिकति वाक्चातुर्यताको कारणले गर्दा एकचोटि फुच्कीको बलिलाई फेरि तपाईँले सुधार गरेर केही न केही तरिका मिलाएर कुनै कुनै ट्रिक लगाएर तपाईँले फेरि कुरा घुमाएर मान्छेलाई कन्फ्युजन गराइदिएर फेरि आफ्नो कुरा टेकाएर तपाईँले राम्रै प्रभाव पार्न सक्नुहुनेछ। जो बोलेर खाने काम गर्नुभएको छ, जो कोही युट्युबर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, कलाकार, गायक, ज्योतिषी, पत्रकार या कोही पनि उद्घोषक, मोटिभेसनल स्पिकर या कुनै पनि कल सेन्टरमा जहाँ तपाईँलाई धेरै बोल्नुपर्ने छ, जहाँ उद्घोषकको रूपमा या कोही भाषणकर्ताहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, जहाँ बोलेर तपाईँले खानुहुन्छ, उसले प्रभाव पार्ने यस्ता ट्रेनर हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यहाँ विशेष यति बेला कृपा प्रभाव बृहस्पतिको अवश्य पनि रहनेछ। केही मात्रामा आफन्तहरूको, कुनै धार्मिक सज्जन व्यक्तिहरूको या हजुरबा हजुरआमा, वृद्ध व्यक्तिहरू, कुल पुर्खाका व्यक्तित्वहरू या पितातुल्य व्यक्तिहरू, गुरुतुल्य व्यक्तित्वहरू अथवा कुनै न कुनै प्रकारले सज्जन व्यक्तित्वहरूबाट पनि तपाईँलाई यहाँ लाभ अवश्य पनि मिल्नेछ। कुनै न कुनै आफन्तले पनि साथ सपोर्ट अवश्य पनि गर्नुहुनेछ। तर अन्तिममा अलिकति यहाँ तपाईँलाई शुक्रदेव यहाँ अलिकति तर खराब छन्, केतुदेव खराब छन्, गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी, व्यभिचारका योगहरू, एक्स्ट्रा म्यारिटल अफेयर लभका कुराहरू, कुनै अनैतिक गुप्त सम्बन्धहरू, विपरीत लिङ्गप्रति आकर्षितका कुराहरू, भोग विलासिताका कुराहरू पनि यहाँ जोडिएका छन्। किनकि सप्तम भाव, काम भाव, मदन क्रीडा, वैवाहिक जीवन, ससुराल पक्ष, बिजनेस पार्टनर क्षेत्र, यो सम्पूर्ण स्थान भएको हुँदा हो बिजनेस पार्टनरमा तपाईँलाई फाइदा हुनेछ। त्यति बेला केही न केही डिस्कसको बावजुद, केही बहसको बावजुद पनि लास्टमा गएर व्यापारको लागि भने तपाईँलाई यहाँ विशेष विशेष लाभ हुनसक्छ। कुनै नयाँ नौलो काम गर्दै हुनुहुन्छ, सानोतिनो घरेलु उद्योग केही खोल्दै हुनुहुन्छ भने पनि तपाईँलाई यहाँ राम्रो छ। साना साना विदेश यात्राहरू अथवा स्थानीय यात्राहरूमा पनि तपाईँलाई फाइदा हुनेछ। तर वैवाहिक जीवन, प्रेमिल जीवन र आन्तरिक इन्द्रिय सुखको लागि भने अलिकति कहीँ न कहीँ समस्या अवश्य, या त अति कामुकता, अल्पकामुकता या कुनै न कुनै आरोप, दोष, दोषारोपण, केही न केही तपाईँलाई समस्या ग्यारेन्टीको साथ हुन्छ भने पिसाब सम्बन्धी बिमारी हुन सक्ने सम्भावना छ, यौनजन्य समस्याहरू हुन सक्छन्, या त एलर्जी या कुनै न कुनै प्रकारको जो पनि हुनसक्छ त्यस सम्बन्धी तपाईँलाई ग्यारेन्टीसित यहाँ केही न केही बिमारी हुन सक्ने सम्भावना भएको हुँदा यी कुराहरूमा विशेष सावधान, विशेष सतर्क रहनुहोला। शुक्र को आराधना गर्नुहोला र शुक्रको आराधना गर्नको लागि ओम सोम शुक्राय नमः भनेर तपाईँले जति सक्नुहुन्छ एक माला अथवा 10 मिनट, 5 मिनट, आधा घन्टा, 1 घन्टा जति सक्नुहुन्छ जप गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ। विशेष शुक्रको अनुष्ठान या ग्रह स्वस्ति शान्ति पनि गर्न सक्नुहुन्छ भने गाईलाई तपाईँले हरेक शुक्रबार तपाईँले गाईलाई केही खान दिनुहुन्छ भने पनि शुक्र बलाउनुहुन्छन्। कुनै महिलालाई तपाईँले केही गिफ्ट, केही इनाम दिनुहुन्छ, केही खुसी बनाउनुहुन्छ या कुनै पनि इत्र, सेन्ट या सेतो वस्त्र, कपडा, कुनै मिश्री दुध केही दान गर्नुहुन्छ, लस्सी पिलाउनुहुन्छ भने पनि अवश्य पनि शुक्रदेव यहाँ बलिया हुनेछन्। समग्र रूपमा भन्नुपर्दाखेरि अलिकति राहु, केतु र शुक्रको र मङ्गलको भरिया त्यति बेला तपाईँले आराधना स्तुति गर्नुपर्ने हुन्छ, शनिको पनि आराधना गर्नुपर्ने हुन्छ। समग्रमा कतै लाभ, कतै खुसी, कतै अवसर भए तापनि साथसाथमा तपाईँलाई चुनौती र सङ्घर्षको पनि योग बनिरहेको हुँदा अत्यन्तै सावधानी रहेर कदम कदममा होस पुर्याएर अगाडि बढ्नुहोला। बाँकी आफ्ना गुरु माता पिताको मन कहिले नदेखाउनुहोला र सत्कर्ममा सकारात्मक सोच लिएर सधैँ अगाडि बढिरहनुहुन्छ भने अवश्य पनि कसैसँग डराउनु पर्दैन। शनिदेवले पनि कर्मको फल दिने हो। तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यति यदि तपाईँ राम्रो शुभ कर्म गर्नुभएको छ भने त्यहाँ तपाईँलाई डराउनु पर्दैन, त्यहाँ तपाईँ पछाडि पर्दैन। यो भनेको तपाईँको लागि अत्यन्तै सुख, शान्ति र समृद्धिको योग हो। हस्त दर्शकवृन्द, आजको विषयमा यति नै। यदि तपाईँलाई मैले पहिले पनि भनिसकेको छु, यदि राशिफलको अलावा तपाईँले आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन, हेराउन, बुझाउन चाहनुहुन्छ, कुनै पनि अनलाइन पूजा गराउन चाहनुहुन्छ या कुनै पनि ग्रह शक्ति शान्ति गर्न, कुनै टुनामुना जादु कसैको बेकार केही परेको शङ्का छ भने त्यस्ता हटाउनु पर्नेछ। कि तान्त्रिक देखि लिएर तपाईँलाई वैदिक कुनै पनि कर्मकाण्डीय विभागमा तपाईँलाई केही गराउनु पर्नेछ, केही स्वस्ति शान्ति गर्नुपर्नेछ भने अथवा आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउनको लागि तल दिएका दुईवटा वाट्सएप नम्बरको माध्यमबाट तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन यज्ञ अनुष्ठानहरू जस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह र सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको विषयबाट आफ्नो वाणीलाई विराम दिँदै छुट्टिन चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।